ब्रतबन्ध हिन्दू धर्मको एक विशेष संस्कार हो, जुन मुख्य रूपमा ब्राह्मण, क्षेत्री र अन्य केही समुदायको पुरुषहरूको जीवनमा गरिन्छ। यो संस्कारले बालकलाई अब जिम्मेवार बन्ने उमेरमा पुगेको सङ्केत गर्दछ। यसपछि उसले धर्म, अध्ययन, अनुशासनको बाटोमा अगाडि बढ्न थाल्छ। व्रतबन्धको प्रमुख प्रतीक हो जनै। यो तीन डोरीले बनेको पवित्र धागो हो, जुन बायाँ काँधबाट दायाँ जिउ हुँदै लगाइन्छ। यसले ज्ञान, कर्म, भक्तिको प्रतिनिधित्व गर्छ। जनै लगाउनु भनेको धर्म, सत्य र अनुशासनको बाटो समात्नु हो। व्रतबन्धको दिन पुरोहितद्वारा वैदिक मन्त्र उच्चारण गरिन्छ, विधिपूर्वक पूजा गरिन्छ र बालकलाई गायत्री मन्त्र सिकाइन्छ। यसपछि उसले पहिलो पटक भिक्षा माग्ने परम्परा पूरा गर्छ, जसलाई भिक्षादान भनिन्छ। हिन्दू संस्कृतिमा मानिसको जीवनलाई चार चरणमा बाँडिएको छ: ब्रह्मचर्य, गृहस्थ, वनप्रस्थ र सन्यास। व्रतबन्ध मार्फत बालक ब्रह्मचर्य आश्रममा प्रवेश गर्छ, जहाँ उसले शिक्षा र आत्म अनुशासन सिक्न थाल्छ। व्रतबन्ध संस्कार र हिन्दू संस्कृतिको यो सुन्दर यात्रा अझै नजिकबाट बुझ्न कृपया यो भिडियो पुरा हेर्नुहोस्।
अलराइट गाइज होइन, आज चाहिँ हामी व्रतबन्धमा जाँदैछौँ होइन। अनि व्रतबन्ध चाहिँ हाम्रो आयुष भाइको रहेको छ भनेदेखि हामी अहिले घरमा छौँ। यतिखेर मसँग यहाँनिर निरोज हजुरहरूले देख्न सक्नुहुन्छ भनेदेखि, अनि लक्ष्मण छ पछाडि, हेलो भन्, अनि आशिष पनि त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि हामी सबैजना चाहिँ आज व्रतबन्धमा जाँदैछौँ।
उक्त कार्यक्रमको लागि आफन्त तथा इष्टमित्रहरू आउने क्रम पनि जारी भइरहेको छ। गुरुले दिनुभएको यो जनै केवल धागो होइन, यो हाम्रो संस्कार, हाम्रो इतिहास र हाम्रो आस्था हो। अब गुरुबाले कानमा गुप्त रूपमा मन्त्र प्रदान गरिरहनु भएको छ, एक यस्तो मन्त्र जुन आजदेखि जीवनभर उसको साथ रहनेछ।
के गर्ने रे? जनै कतापट्टि गरेर घुम्छ?
पहिला दाहिने।
हो, स्याबास, दाहिनेपट्टि घुम्छ। दाहिने हातमा पहिलो लगाऊ, पुरै लगाऊ, यसो लगाऊ नि, यसो लगाऊ, छोटो लगाइदियो न। सुनिसकेपछि गायत्री गुरुलाई तर्पण दिनुपर्छ। त्यो भएपछि गायत्री गुरुलाई तर्पण दिने, गायत्री गुरु नाम सम्झना गर्नुपर्छ। मेरो नाम भन्छु है त ल।
अहिले
रमाइलो लागिरहेछ?
रमाइलो लागिरहेछ।
कतिखेर काटेको कपाल?
अघि नै बिहान काटे होइन, खौरे भन नि यार।
बिहानै काटे हो?
खौरे।
कसले काट्यो?
मामाहरूले।
खौरे भन न। हो, अरू सबै ठिक छ नि?
ठिक छ,
रमाइलो लागिरहेछ अहिलेसम्म? अब कतिखेर सकिएला जस्तो लाग्यो?
रमाइलो भइरहेको।
के छ भाइ, रमाइलो छ? डान्स गर ल एकचोटि दुईजनाले। हो नाच नाच नाच।
एउटा भान्जाको एउटा नातिको व्रतबन्ध।
एकदम रमाइलो छ।
आजको माहौलको बारेमा नि
आजको माहौलमा ठिकै छ। अब यतापट्टि बाजा बजाउने, यता कार्यक्रम भइरहेछ।
अब व्रतबन्ध संस्कारको अर्को महत्त्वपूर्ण चरण सुरु भएको छ, भिक्षा माग्ने परम्परा, जसलाई हामी भिक्षादान भन्छौँ। यही हातले काखमा हुर्काएकी आमाले आज त्यो हात फैलिएको देख्दा पनि गर्व महसुस गरिरहेकी छिन्। आमा भावुक हुनुहुन्छ किनभने आज उहाँको छोरा ब्रह्मचारी जीवनतर्फ पहिलो पाइला चाल्दैछ। एउटा बालकबाट अब ऊ एउटा जिम्मेवारी व्यक्ति बनेको छ। उसले हात फैलाएर मागिरहेको छ, तर यो माग्ने होइन, यो नम्र बन्ने अभ्यास हो। जीवनमा सधैँ नम्र, अनुशासित र कृतज्ञ रहनु भन्ने पाठ यतिखेर उसले सिक्दैछ। परिवारले दिइरहेका छन् चामल, फलफुल, तर त्योभन्दा गहिरो कुरा उनीहरूले दिइरहेका छन् आशीर्वाद, संस्कार र जिम्मेवारीको बोध।
हामीलाई चाहिँ भोक लाएर होइन आशिष भाइ, यहीँ बसौँ आनन्दले। चिया होइन पुरुन धानै ठिक छ, भोक चाहिँ नेक्स्ट लेभल। कति बज्यो हौ आज? 11 बज्न लागिसक्यो त, बिहानदेखि केही खाएको छैन होइन साथी? भन न अब अस्तिको मैले भिडियो नहालेको कुरा भन।
गाइस, अस्ति म राम्रोसित नाचेको थिएँ। यहाँ हाम्रो रन्जित दाइले चाहिँ भिडियो नि हालिदिनु भएन मेरो।
अब यो पनि हालिदिनु नि।
भिडियो त खिचे नि।
तपाईँलाई के कस्तो लागिरहेको छ आज भाइको व्रतबन्धमा?
ठिक छ, एकदम एकदम रमाइलो छ होइन, माहौल रमाइलो छ। हिजोको वर्षाले एकदम माहौलै खराब गरेर जस्तो लागेको थियो, आज एकदम वातावरण एकदम क्लिन राम्रो छ, सबै चिज राम्रो छ। अब सबै चिज अब तिमीहरूदेखि सबै चिज आफन्त इष्ट आफन्तहरू आउँदै हुनुहुन्छ, एकदम रमाइलो छ माहौल, सबैजना साथ सहयोगले। यस हिजोको पूजा पनि राम्रोसँग सम्पन्न भयो, त्यस्तो वर्षाको बावजुद पनि आज पनि एकदम राम्रोसँग अगाडि बढ्दैछ। एकदम खुसी छु म चाहिँ, काकाको तर्फबाट खुसी छु।
कपडा फेर्ने यो क्षण आत्मशुद्धिको प्रतीक हो। अब उसले केवल नयाँ भेष मात्र होइन, नयाँ सोच, नयाँ जीवनशैली पनि अँगालेको छ। दुबो जुन कहिले सुक्दैन, जुन काट्दा पनि फेरि उम्रन्छ, यही दुबोको माला उसलाई लगाइँदैछ, दीर्घायु र स्थिरताको प्रतीक स्वरूप। यो केवल शरीर बोक्ने कार्य होइन, यो एक गहिरो सन्देश हो। मामाले आफ्नो भान्जाको संस्कारको यात्रामा साथ दिने, जिम्मेवारी ओगट्ने र धर्ममार्गमा डोर्याउने बाचा गरेका हुन्।
अगाडि छ नि त। ए नाच न छोरी।
व्रतबन्ध संस्कारको महत्त्वपूर्ण चरणमध्ये एक हो बालकलाई मन्दिर लैजानु। यो केवल धार्मिक स्थलमा उपस्थित हुनु मात्र होइन, बालकको जीवनमा पहिलो पटक स्वयं ईश्वरसँगको साक्षात्कार हो।
मन्दिरमा पुगी पूजा, हवन वा देवतासँग प्रार्थना गर्नु उसको आध्यात्मिक यात्राको पहिलो पाइला हो। यस क्षणमा बालकलाई आशीर्वाद मात्र दिँदैन, जीवनभरको नैतिकता र धर्मप्रति प्रतिबद्धता दिने प्रेरणा पनि दिन्छ। यसरी व्रतबन्धमा मन्दिर जाने परम्परा केवल रीत होइन, धर्म, संस्कार र आध्यात्मिकतालाई जोड्ने एक अमूल्य सेतु हो। काकाहरू, मामाहरू, हजुरबुबा, हजुरआमा, दाजुभाइ र दिदीबहिनीहरू सबैको आशीर्वादले बालकको जीवनमा संस्कार, सदाचार र आत्मबल भरिँदैछ।
र इतिश्री भन्दै अब हामी खाना खान लागिरहेको छौँ। ओ दाइ, यहाँ भन्नु के कस्तो आजको त?
सबैलाई स्वागत छ, यहाँ खाना छ फ्रीमा, सबैजना आउनु होला। तर लोकेसन चाहिँ भन्दिनँ म।
यो ठिक छ। उहाँ नानीहरू पनि खाँदै भइसिन्छ, भइसिरहनु भइरहेको छ। सानो सर, के सानो आज त भ्लगमै आइनछ हो?
म अहिले बोल्दिनँ किनभने लास्टै भोक लागेको छ मलाई। सानेलाई धेरै रिस नउठाए, चेयर हानिदिन्छ नि फेरि अहिले।
यहाँ चाहिँ हाम्रो क्यामेराहरू चाहिँ यहीँ बसिरहेको छ भनेदेखि यहाँ चाहिँ हाम्रो सन्जोग सर एकेए अध्यक्षजी, के छ सर?
प्रत्यक्ष अझ जिउ त, अझ जिउ त।
ओनर हाम्रो ब्ल्याङ्क भने यता निरोजजी हुनुहुन्छ।
यसरी सम्पन्न भयो यो पवित्र व्रतबन्ध संस्कार। एक बालक अब धर्म, अनुशासन र जिम्मेवारीको मार्गमा अग्रसर भएको छ। धन्यवाद यो यात्रामा हामीसँगै रहनुभएकोमा। कृपया यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला अनि यस्ता अरू सांस्कृतिक भ्लगहरू हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। भेटौँला अर्को अध्यायमा। जय संस्कार, जय संस्कृति।